नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम 2079 1 महिना 18 गते रविबार रहेको छ। सन् 2022 5 महिना 1 तारिक नौला नाम संवत्सर श्री श्री उत्तरायणी वसन्त ऋतु सूर्योदय बिहान 5:27, सूर्यास्त बेलुकी 6:37 हुनेछ। वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि 52 घडी 46 उपर द्वितीय रहेको छ। भरणी नक्षत्र 40 घडी 39 उपर कृतिका रहेको छ। आयुष्मान योग 24:21 उपर सौभाग्य किष्टुङ्गकरण 21 घडी 32 उपर बब र बालवकरण रहेको छ। राति 4:09 जन्मिने जातक मेष उपर वृख राशिका हुनेछन्। साथै मेषमा चन्द्रमाको गोचर अनुसार मेष राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ बन्छ। स्वदेश विदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि आज उन्नति र प्रगतिको दिन छ। कम लगानीमा बढी प्रतिफल लाग्नेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। सोचे आँटेका शारीरिक मानसिक स्फूर्ति मजबुत रहनेछ। तपाईँले आज ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृख राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको आज खर्चिलो दिन रहेको छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। अनावश्यक कुरामा विवाद सिर्जना हुन सक्छ। कम लगानीमा बढी प्रतिफल हात पार्ने तपाईँको दावा आज सफल नहुन सक्छ। त्यसैले आज सचेत चलाख रहनुहोला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। वृख राशिका जातकले सदा ओम श्री शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विशेष त दाजु दिदी र मान्यजनहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। स्वदेश विदेशमा रहने सबै पक्षहरूका लागि उन्नति र प्रगतिको दिन छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत्स्य। कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै पक्षहरूका लागि जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसनको चान्स छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका जातकले ओम सम सम ओम सम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। सिंह राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै पक्षहरूका लागि सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत तपाईँको आज उन्नति र प्रगति हुनेछ। विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेख रहनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँ आज फलिफापपूर्ण दिनका साथ बिताउनुहुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम श्री सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट बन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सौर यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ गर्नुहोला। काममा रुकावट आउला। सोचे आँटेका कुराहरू अधुरा रहलान्। त्यसैले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विशेष त प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। पुरै रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै नयाँ र पुराना क्रियाकलापबाट बन्न लाभ हुनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। विदेशमा विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि कम्पिटिसनमा सफलता हात पर्नेछ। वैदेशिक योगको चान्स छ। कम लगानीमा बढी प्रतिफल हाल्नुका लागि बचतको दर बढेर जानेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा यसले लाभ भन्दछ। विशेष त शिक्षा, सन्तान र सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन रहेको छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको सोचे आँटेका कुराहरू अधुरा रहन्छन्। विगत विशेष त माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरू सावधान हुनु जरुरी छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको लेख सहयोग रहनेछ। स्वदेश विदेशमा विभिन्न पेसा व्यवसाय संलग्न पक्षहरूको आजको फलिफापूर्ण दिन छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नलाई। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा यसले राम्रो भन्दछ। तपाईँको बोली प्रखर हुनेछ। विगतभन्दा बचतको दर बढेर जानेछ। परिवार र कुटुम्बमा सम्बन्ध विस्तार हुनेछ र रोकिएका कामहरू सबै बन्नेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। निर्धक्क भएर अगाडि बढ्न तपाईँलाई आजको चन्द्रमाको गोचरले भनेको छ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्कार।